प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थकबीच यतिखेर सामाजिक सञ्जालमा जुहारी चलेको छ। ओलीका समर्थकले बालेनलाई र बालेनका समर्थकले ओलीलाई सामाजिक सञ्जालमा अनफलो गर्ने अभियान नै चलाएका छन्। यो अभियानले दुवै नेताहरूको लोकप्रियतालाई जोड घटाउ गरिरहेको छ। सामाजिक सञ्जाल मार्फत एकले अर्कालाई प्रहार गर्ने प्रवृत्तिले उग्र रूप लिएको छ। ओलीका समर्थक बालेन विरुद्ध लागे पनि ओली आफ्नैले भने अहिलेसम्म कुनै प्रतिक्रिया जनाएका छैनन्। विगतमा पनि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विभिन्न टीका टिप्पणी गर्दै आएका बालेनले पछिल्लो समय एमालेकी सांसद रेखा शर्मा विरुद्धको स्ट्याटस राखेपछि यो विवादले थप उग्र रूप लिएको हो। दाङबाट समानुपातिक सांसद बनेकी रेखा शर्मा लुम्बिनी प्रदेश सभाको एमालेको सचेतक समेत हुन्। उनै सांसद शर्मामाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बाल श्रम शोषण जस्तो गम्भीर अपराधमा मुछिए पनि पक्राउ नपर्नु विडम्बना भएको टिप्पणी गरेका छन्। आफू विरुद्ध जाहेरी परे पनि सरकारको दबावका कारण कुनै अनुसन्धान नभएको भन्दै बालेनले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका थिए। सांसद शर्माको घरबाट महानगरले श्रम शोषण गरेको भन्दै एक बालिकाको उद्धार गरेको थियो। अनुसन्धान गरी पाऊँ भन्दै महानगरले प्रहरीमा उजुरी समेत दिएको थियो, तर उनी पक्राउ परिनन्। त्यसपछि बालेन्द्र शाहले उनी विरुद्धको स्ट्याटस सामाजिक सञ्जालमा राखेपछि यो विषय उग्र रूपमा आएको हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कतिपयले यो गाली गलौज, अभद्र टिप्पणी र अनफलो गर्ने अभियानलाई चर्काएर बाल श्रम शोषणको मूल मुद्दा ओझेलमा पारेको टिप्पणी पनि गरेका छन्। गत जेठ 14 गते काठमाडौँ महानगरपालिकाले 14 वर्षीय किशोरीको उद्धार गरेको थियो। उनलाई उद्धार गर्नुअघि महानगरका इन्टर्न विद्यार्थीले उनी पढ्ने विद्यालयमा आमा बुबा र नातागोता बाहेक व्यक्तिको घरमा बस्ने बालबालिकाको अवस्था तथा तथ्याङ्क विश्लेषण गर्न फर्म भराएका थिए। फारम भर्ने क्रममा कक्षा 7मा अध्ययनरत ती किशोरीले आफूलाई सांसद शर्माले घरेलु कामदारका रूपमा राखेको, शर्माको घरमा खाना पकाउने, कपडा धुन लगाउने काम गराउने गरेको र शर्माले आफूलाई हात र पाइपले कुट्ने गरेको खुलाएकी थिइन्। यसरी किशोरीलाई घरमा काम लगाएको, कुटपिट गरेको लगायत उजुरी परेपछि महानगरबाट खटिएको टोलीले उनलाई उद्धार गरेको थियो। उनलाई उद्धार गरिएपछि महानगरले किशोरीलाई आरक्षण गृहमा राखेको छ। महानगरको संरक्षण गृहमा रहेकी ती किशोरीलाई परिवारले आफ्नो जिम्मामा लिन चाहेका थिए, तर ती किशोरीले परिवारसँग बस्न इन्कार गरिन्। त्यसपछि महानगरले सांसद शर्मा विरुद्ध काठमाडौँ प्रहरीमा बाल श्रम र बाल शोषण सम्बन्धी कसुरमा उजुरी दियो, जुन अपराधबाट बच्न फेरि सांसद शर्माले जुक्ति लगाइन्। आफूलाई पक्राउ नगर्न माग गर्दै उच्च अदालत पाटनमा 31 जेठमा अन्तरिम आदेश मागिन्, तर साउन 23 गते अदालतले शर्माको दाबी नपुग्ने भन्दै फैसला गरेपछि शर्मा विरुद्ध अनुसन्धानको बाटो खुल्यो। बाल श्रम शोषण संवेदनशील मुद्दा हो। अझ सांसद जस्तो जिम्मेवार व्यक्तिले बाल श्रमिक राखेर उनीमाथि शोषण गर्नु नैतिकता विपरीत पनि छ। कानुन अनुसार त उनी 5 वर्षभन्दा बढी जेल नै जानुपर्छ। यसैले सजाय दिलाउन महानगर प्रहरी जाहेरी लिएर गएको थियो, तर प्रहरीले कारबाही अघि बढाएको छैन। सरकारको दबावमा सांसदलाई बचाएको भन्दै बालेनले आरोप लगाइरहेका छन्। उनले आरोप लगाएपछि एमाले कार्यकर्ता र बालेनका समर्थकहरू सामाजिक सञ्जालमा एक आपसमा प्रतिवादमा उत्रिएका छन्।